प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र चीनका उप-प्रधानमन्त्री ही लिफेङ बीच चीनको राजधानी बेइजिङमा आज भेटवार्ता भएको छ। भेटको अवसरमा दुई देशका आपसी हित र सहयोगबारे छलफल भएको छ। भेटका क्रममा चीनका उप-प्रधानमन्त्री ही लिफेङले चीन सरकारको तर्फबाट विगतमा गरिएका घोषणा एवं सहमति बमोजिम सहयोगका परियोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने बताएका छन्। उनले आगामी दिनमा नेपाललाई थप सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उप-प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले केरुङ काठमाडौँ रेल निर्माण, टोखा छहरे सुरुङ मार्ग, किमाथाङका हिले हिल्सा सुर्खेत भुरीगाउँ सडक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणलाई अघि बढाउन अनुरोध गरेका छन्। त्यसैगरी चीनका विभिन्न सहरबाट भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई सेवा विस्तारको लागि सहयोग गर्न पनि आग्रह गरेका छन्।